कुलमानमाथि यस्तो अन्याय कुरा यो गर्न पाइन्छ?
सडकमा बस्दिनको निम्ति हामी अनुरोध गर्न चाहन्छु।
संसदीय व्यवस्था यो पार्लियामेन्ट भनेको चाहिँ करप्सनको चाहिँ हब भएको छ। भ्रष्टाचारले पार्लियामेन्टलाई उठाउने, पार्लियामेन्टले भ्रष्टाचारले संरक्षण गर्ने त्यो अवस्था छ। कुलमान घिसिङको नै केस हेऱ्यो भनेदेखि टोटल डिक्टेटरसिप चलेको छ। लोकतन्त्रमा जनताको आवाज, for the people, by the people, of the people. एउटा फुटपाथ बनाउन खोज्दा त्यति राम्रो काठमाडौँ गर्न खोज्दाखेरि चाहिँ नि सबै आइलागे, देख्नु भएन?
अनि
आइलागेको ओली नै हो खास गरिकन, उसकै अध्यक्षले गरेका हुन् भन्दाखेरि कहाँ छ लोकतन्त्र? हामी कहाँ यहाँ आज लोकतन्त्रै छैन भने जनतालाई बाइपास गर्छन्, गणतन्त्रको आवाज दिन्छन्, कम्युनिस्टहरू राज्य गरिरहेछन्, कङ्ग्रेस पनि कम्युनिस्ट भइसक्यो। कङ्ग्रेस अब कङ्ग्रेस भएन कि ऊ त पहिले माओवादी कङ्ग्रेस थियो, अब एमाले कङ्ग्रेस भएको छ। 62-63 यता त हाम्रो भयभरको नेपाल आज ऋण बोकाइदियो हामीलाई, एक एकको टाउकोमा एक एक लाख पचास पचास ऋण परिसकेको छ। त्यो तिर्ने अवस्थै छैन, हामी सक्दै सक्दैनौँ। खोक्रो बनायो मुलुकलाई। त्यसैले यो सिस्टम चल्दैन, यो सिस्टम भने यो संसदीय व्यवस्था चल्दैन। त्यो भन्ने बित्तिकै ओहो संविधानको विरोध होइन, लोकतन्त्र बचाउने हो भनेदेखि लोकतन्त्रको अर्को सिस्टममा जानु पर्यो। त्यो भनेको कार्यकारीतिरै जानुपर्छ। अब कुलमानजीलाई, बालनलाई भने यो साल यस्तो हुन्छ। अब अस्ति स्वास्थ्य मन्त्रालयमा मधेसको एउटा महिला उहाँको नम्बर 1मा छ सचिव बन्नेमा, उहाँलाई दिएन।
हो।
यो के हो? यो समावेश समानुपातिकमा चिच्याउँछन्, लोकतन्त्रमा चिच्याउँछन्। पाथिभरा काण्ड हेर्नुहोस् के भइरहेको छ। अनि यो पनि कहीँ लोक समानुपातिक माने यो समन्वय हो यसमा होइन नि भन्दाखेरि यस्तो बेला भने अर्थ यो हो कि चाहिँ नि अब जनजातिको पनि केही मतलब हुन्छ।
पक्कै पनि।
यो देखाउँछु हेर्नुहोस् है त, यो चेन हेर्नुहोस्, यो चेन भनेको नेपाल हो।
हजुर।
एभ्री कडी यहाँ महत्त्वपूर्ण छ। एउटा तोडिदिनुहोस्, अरू जति बलियो बनाए पनि यो त काम लाग्दैन नि। त्यसैले यो चेनको महत्त्व छ कि हाम्रो नेपाल भने हरेक जनजाति सबै यसमा जोडिया छ। त्यो जुन दिन एउटा कडी यहाँ टुट्छ या टुटाइन्छ यस्तै रवैया गरेर, आज कुलमान एउटा तामाङ, आज एउटा मधेसको एउटा महिला मधेसी हो, बालन मधेसी भयो, त्यसै पाथिभरा लिम्बू किराँतहरूको छ। आज तिनीहरूलाई यसरी हेपेर काम गरेपछि यो कडी टुटेन, टुटेपछि काम लाग्छ। त्यही नेपाल भने यो चेन हो, हेर्नुहोस् यो चेन हो, यो चेन हामीले टुट्न दिनु भएन। यसको मजबुत बनाउनु पऱ्यो मात्रै होइन, हरेक कडीलाई मजबुत बनाउनु पर्यो।
मजबुत बनाउनु पर्यो झन्।
खालि यहाँ 5-6वटा चेन मात्रै बनाएर हुँदैन, यो बनाउनु पर्यो। यसको लागि लोकतन्त्र चाहिन्छ हामीलाई। यो चिच्चाएर खालि गणतन्त्र र समानुपातिक र समावेश भन्नु हुँदैन, गरेकै छैन उनीहरूले। राज्य गर्ने मान्छेको नाम मात्रै लिनुहोस् त, सबै दलको नाम लिनुहोस्, कुन चाहिँ नि पार्टीमा समानुपातिक छ, कुन चाहिँ नि पार्टीमा समावेश छ मलाई भन्नुहोस् त, कहीँ पनि छैन।
पक्कै पनि।
अनि यिनीहरू चिच्याउने के अरे लोकतन्त्र, समाजवादी, समानुपातिक। त्यसैले यो दुई जिब्रे कुरा गर्नु भएन। आज कुलमानमाथि जे भएको छ अन्याय भएको छ, माने लोकतन्त्रै होइन, सामाजिक सञ्जालमा 95% उनीहरू समर्थन गरिरहेछन्, तर यहाँ के भन्छ, हामीले चाहिँ नि हटायौँ, 0 नम्बरतिर हटायौँ भन्न पाइन्छ?
कुलमानलाई 0 नम्बर दिने, बालेन शाहले एउटा भ्रष्टको आरोप लागेका व्यक्तिलाई हटाउँदाखेरि सम्पूर्ण जनप्रतिनिधिहरू, अरू वडाका जनप्रतिनिधिहरू, पार्टीका जनप्रतिनिधिहरू मिलेर उहाँलाई फेरि भित्र तोडफोड गरेर ढोका फुटाएर छिराउने।
यहाँ चाहिँ नि अलिकति फरक छ। फरक के छ भनेदेखि बालन शाहले आफ्नै जुन त्यो छानबिन कमिटीहरू राखेको थियो नि, त्यसको प्रतिवेदन उनले सार्वजनिक गरेर कपी बनाएर मिडियाले दिनु पर्थ्यो।
सार्वजनिक।
यो होइन कि त्यसबाट अलि टुक्रा टुक्रा लिएर आफ्नो चाहिँ नि ट्विटमा या उनको चाहिँ नि आफ्नो चाहिँ फेसबुकमा राखेको होइन। उनले त्यो ठिक त्यो गरे, बालनले गल्ती गरेका हुन्। हामीले बालनको सबैमा समर्थन दियौँ। खालि उनको कमजोरी कहाँ भएको थियो भनेदेखि नाङ्ले पश्चिममा उनले अलिकति होमवर्क पुऱ्याएनन्, सुकुमासीले होमवर्क पुऱ्याएनन् के न, त्यसलाई अलिकति चाहिँ नि अन्याय गरेका थिए, तर बाँकी सबै समर्थन दियौँ। तर यहाँ यत्रो कमिटी बनाए, भ्रष्टाचार हो कि होइन क्लियर छैन। जब चाहिँ उनले अब चाहिँ अब मौन बस्थे, कम्प्लिट मौन बसे, अफिसबाट चाहिँ उनले चाहिँ वक्तव्य दिन्छन्, अगाडि आउँदैन। त्यो बालनको यसपालि बालनले खुट्टा कमाए, खुट्टा कमजोर पारे। यसपालि बालनको समर्थन 100% दिइहाल्न सकिँदैन। त्यो के भयो भन्ने कुरा यो केसमा मात्रै, नत्र पनि त अब एकदम राम्रो काम गरे।
यो केसमा चाहिँ कुरा
बाले पनि आखिर मधेसी हो, उसलाई पनि त खेदो खाएन। एउटा जब फुटपाथ, एउटा फुटपाथ बनाउन खोजे त्यति राम्रो काठमाडौँ गर्न खोज्दाखेरि चाहिँ नि सबै आइलागे, देख्नु भएन?
अनि
आइलागेको ओली नै हो खास गरिकन, उसकै अध्यक्षले गरेका हुन् भन्दाखेरि कहाँ छ लोकतन्त्र हामी कहाँ यहाँ आज? लोकतन्त्रै छैन भने यो त डिक्टेटरसिप चलेको छ। र त्यसै यिनीहरू नेताहरू गणतन्त्र गणतन्त्र चिच्याएका छन्। लोकतन्त्र बिस्तारै बिलाएर गइसक्यो। गणतन्त्र यत्रो आवाजमा छ भने लोकतन्त्र म्याउ म्याउ मात्रै छ भनेदेखि हाम्रो त लोकतन्त्र हो, लोकतन्त्र मास्यो भने त खतम। गणतन्त्र त हुन्छै हो, गणतन्त्रमा लोकतन्त्र हुँदै हुँदैन। कम्युनिस्ट मुलुकमा के हुन्छ? गणतन्त्र, लोकतन्त्र खै। तर बेलायतमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, लोकतन्त्र छ, गणतन्त्र पनि छ, गणतन्त्र छैन पनि। भनेदेखि हामीले यो झुक्किन भएन, हामीले झुक्काइरहेका छ नेताहरूले। कुलमान घिसिङको नै केस हेऱ्यो भनेदेखि टोटल डिक्टेटरसिप चलेको छ। लोकतन्त्रमा जनताको आवाज, for the people, by the people, of the people. त्यो सामाजिक सञ्जालमा 95% कुलमानको समर्थन दिएको थिए। त्यो सुने अनि फर the people कसरी भयो, बाई the people कसरी भयो, कम्प्लिटली जनतालाई बाइपास गर्छ।
जनतालाई बाइपास गरे सरकारले।
त्यसले जनतालाई बाइपास गर्छन्, गणतन्त्र आवाज दिन्छन्, कम्युनिस्टहरू राज्य गरिरहेछन्। कङ्ग्रेस पनि कम्युनिस्ट भइसक्यो, कङ्ग्रेस अब कङ्ग्रेस भएन कि ऊ त पहिले माओवादी कङ्ग्रेस थियो, अब एमाले कङ्ग्रेस भएको छ। भनेदेखि सबै कङ्ग्रेसले अहिले कम्युनिस्ट राज्य गरेको छ। र तिनीहरूले गणतन्त्र गणतन्त्र चिच्याउनु, लोकतन्त्र नबोल्नु भने मतलब के त?
यत्तिका वर्षदेखि राजनीतिक दलका शीर्ष नेतृत्वसँग सम्बन्ध बनाइराख्नु भएको छ तपाईँले, उहाँहरूलाई नजिकबाट निहालिराख्नु भएको छ, नेपालको राजनीतिलाई प्रष्टबाट बुझ्नुहुन्छ, नागरिकहरूको पिछडिएका नागरिकहरूलाई अगुवाई गरेर तपाईँले नेतृत्व गरेर होमिनु पनि भएको छ बेला बेलामा। ठ्याक्कै भनिदिनुहोस् न सर, नयाँ आउने पुस्ता जस्तो रवि लामिछानेको केस हेरौँ, बालेनलाई हेरौँ अथवा कुलमानलाई हेर्दाखेरि प्रष्ट रूपमा भनिदिनुहोस्, नयाँ पुस्तालाई यी पार्टीहरूले देख्न नसकेका हुन् भन्ने एक थरी जुन छ नि भाष्य, सही छ त्यो अथवा के छ, प्रश्न पारिदिनुहोस् न।
यसो नि नयाँ
एक मिनट, यसैमा म जोड्छु। आज
नयाँ पुस्ताको लागि साँच्चै गर्न खोजे भए रोजगार बन्दोबस्त गर्नु पर्दैन थियो, किसानहरूलाई मलको बन्दोबस्त गर्नु पर्दैन थियो, सब पलायन मात्रै हुन दिने। शिक्षा अझ राम्रो दिन सके भए के हुन्थ्यो, स्वास्थ्य अझ राम्रो दिन सक्यो। 18 वर्ष भयो, 18 वर्ष कति काम गर्छ। मैले आज हिजो मात्रै टिभी, इन्डिया टिभीमा देखेँ, त्यो यो लामो पुल चाहिँ तल दक्षिण भारतमा मोदीले 4 वर्ष अगाडि इनोग्रेट गरेर चाहिँ आज ऊ शिलान्यास गरेर चाहिँ आज बनाउनु गइसके समुद्रमाथिको समुद्रमा। 4 वर्षमा त्यत्रो पुल बन्छ। हाम्रो यहाँ 18 वर्षमा के गर्छ मलाई भन्नु, लुट मचाए, ब्रह्म लुट मचाए, भ्रष्टाचार अन्त्य छैन। नाम मात्रै गर्नुहोस्, नामै यति लामो लिस्ट भइसक्यो भनेदेखि हाम्रो नेताले 18 हामीले दिए के त भनेदेखि युवाको लागि त वास्तै भएन, युवाको त मतलब छैन यहाँ। यी बुढाहरू यो 3 टाउके एउटा जीव बनाएको छ यहाँ नेपालमा, 3 टाउके राज्य उनले नै गरे, कसै अरूले गर्न पाएको छैन। तर यिनले युवाहरूको लागि त पटक्कै यति पनि वास्ता गरेका छैन। बालन भनौँ, हर्क भनौँ, हमाल भनौँ, अब अहिले आएर चाहिँ कुलमानको अहिले मैले प्रत्यक्ष देखियो, कुलमानमाथि गएर त यस्तो अन्याय कुरा यो गर्न पाइन्छ। अब त्यो स्वास्थ्य मन्त्रालय सचिव, महिला सचिव, अब उसलाई चाहिँ उसको नम्बर 1मा छ, सचिवमा दिएन, यस्तो पनि केही हुन्छ? अब
भनेपछि डाक्टर साहब अब चाहिँ तपाईँहरू जस्तो विद्वानहरू सडकमा आउने बेलै भएको हो त?
म सडकमा आएको छु आज, होइन बेला त भयो, खै कि हाम्रो पनि अब उमेरको अलिकति समस्या छ। अब म 36 सालदेखि लागेको हुँ, 36 सालदेखि सडकमा उत्रेको हुँ। अब अलि म पनि 84 वर्ष पुगेँ, अब उत्रिन त आज पनि उत्रिन आएको छु, जोस त छ, तर कोही शरीरले कति साथ दिन्छ भन्न सक्दिनँ, मनले साथ दिन्छ, बुद्धिले साथ चाहिँ दिन्छ।
शरीरले साथ दिएसम्म सडक छोड्नुहुन्न, यो अन्यायको लागि लड्नुहुन्छ भन्ने तपाईँको भाष्य
ओ या होइन, हेर्नुहोस्, म 7 साल म सानै थिएँ, 70 सालमा राम्रै देख्या हुँ, तर यो मुलुकमा केही न केही सुख शान्ति होस्, मुख्य नेपालको इज्जत बढोस् के। संसारमा हेर्दाखेरि ओ तिमी नेपालबाट आएको छौ भनौँ न मान्छेले, त्यो थियो एक जमानामा। 96मा पनि ओ where you from, from Nepal, ओ Nepal भन्थे। अहिले त विदेश जानुहोस्, hey you from Nepal, stand there, passport पनि त्यहाँ बसेर हेर भन्छ।
हो।
हाम्रो त्यो इज्जत त्यहाँ छ भने त्यो हामीले हेर्न चाहेनौँ।
रियालिटी।
यति वर्ष नेपालमै बस्यौँ, यहीँ जन्म्यौँ, यहीँ मर्छौँ भनेर बसेका छौँ, त्यो नेपालको इज्जत यसरी खत्तम हेर्न चाहेन। अब देखिहाल्नुभयो, अब अहिले ओलीको कुरा गरौँ, उसले चाहिँ 1 on 1 कुरा गरे मोदीसँग। किन 1 on 1 भन्नुहोस् मलाई? कारण के भने मोदीले जतिलाई भेटेको छ सबै पुरा टिमसँग भेटेको छ, किन ओलीले चाहिँ एक्लै भेट्यो? किनभने उसलाई भन्न गएको छ कि चाहिँ नि तिमीहरूले के गर्यो, तिमी हामीसँग भेट्न खोज्छौ, मलाई निम्ता दिन खोज्छौ, तिमीले नेपाल र भारतको सम्बन्ध के गरिरहेको छौ अहिले भनेर भन्नु गयो होइन र एक्लै। अब तितो कुरा चाहिँ नि सबैको सामु किन भन्नु भनेर एक्लै भेटेको थियो भने मतलब मेरो मोदीले मेरो बसमा झपाएर त नभन्नु, तर डेफिनेटली क्लियरली चाहिँ नि अरूको सामने किन भन्नु भनेर गरेको हुन्।
झपारे झपारे
मेरो भनाइ हाम्रो इज्जत कहाँ गयो नेपालको? आज नोकरको पनि चाकर बनाउनु दिनको 9,000 7,000 मान्छे हामी बाहिर गइरहेको छौँ, किन त भन्नुहोस् मलाई? 18 वर्ष भयो। हेर्नुहोस्, पञ्चायतकालमा हाम्रो नेपालको सीमा कहाँ थियो? हामी गाना गाउँदा के भन्छौँ? मेची महाकाली। तपाईँ महाकाली जानुभएको छ अहिले? तपाईँ त्यो बराज, महेन्द्रनगर बराजमा जानुहोस् त, जुन भूमिमा 50 वर्ष अगाडि नेपालको भूमि टेकेर म बराज क्रस गरेको थिएँ, मेरो इन्डियन कस्टम पारिपट्टि थियो। अस्ति म गएँ एक वर्ष 8 महिना अगाडि हरिद्वार जाँदाखेरि मैले नेपालको भूमिमा इन्डियन भूमि, इन्डियन फ्ल्याग, बिएसएफको फोर्सलाई टेकेर मैले जानु पऱ्यो। उनको चाहिँ इमिग्रेसन 1 किलोमिटरभन्दा भित्र नेपालभित्र भूमि कसरी गयो? अनि तपाईँ राष्ट्रगानमा चाहिँ नि मेची महाकाली कसरी भन्नुहुन्छ? हामीलाई थाहा छ कि चाहिँ नि महाकाली नदी हाम्रो पश्चिम सीमा हो, हो कि होइन भन्नुहोस् मलाई? तपाईँ चाहिँ कसले बेच्यो त्यो? 46 साल अगाडि त थियो, 46 साल अगाडि त थियो, 46 सालपछि कसले बेच्यो हाम्रो त्यो भूमि? कसले बेच्यो? भूमि बेच्यो र यसको कोही बोल्दैन। हेर्नु, पार्लियामेन्टमा कुरा उठ्दैन, कोही नेता किन 46 सालपछि राज्य गर्नेहरूले नै यो गरेका छन् भनेदेखि हाम्रो भूमि बेचे, धर्म संस्कृति बेचे, सबै त बेचे, नेपालको इज्जत पनि बेचे, बच्चाहरू युवाहरूलाई पनि बेचे, बाँकी के रह्यो?
ओके,
डाक्टर साहब, अहिले चाहिँ
डाक्टर साहब, मेरो एउटा क्वेसन छ। 62 63 58देखि म हजुरको न्युज लगभग 1000 चोटि क्लबमा बोलाएर गराएँ, सडकमा न्युज गरेँ, तानाशाह हटाउनेमा हजुरले लाग्नुभयो। अहिले आएर फेरि 82 अब आउन लागेछ, के लागिरहेछ अबको दिशामा? जुन हिजो रातिदेखि यस्तो जुन कुनै घटनादेखि लिएर जुन अहिले देशमा जुन चलिरहेछ, आज रामनवमी पनि छ, भगवान रामको जन्म असत्यलाई हराउन, सत्यको जित गराउन, विधिको शासन स्थापना गराउनको लागि भएको थियो र आज त्यही मर्यादा पुरुषोत्तम श्री रामको जन्मोत्सव चैतनमीमा भएको थियो। त्यो बेलामा दुनियाँको सबभन्दा शक्तिशाली राजा जुन रावण थियो, जसको पुरा पृथ्वीमा राज थियो, पृथ्वीको तल थियो, माथि पनि थियो। के भन्नुहुन्छ आज पुरा जुन वैदिक सनातन मान्ने ओमकार परिवार विश्वमा रहेको सबै सनातनी र विश्ववासीलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
हाम्रो नेपालमा खास गरी 46 साल यता धर्म र संस्कृति, हाम्रा माटाका धर्म र संस्कृति, किराँत भनौँ, बौद्ध भनौँ, सनातन भनौँ, हिन्दू, सनातन हिन्दू भनौँ, हाम्रो सबै धर्म संस्कृति मास्टर यहाँ गइरहेको छ। क्लियरली देखिएको छ कि सरकारको कुनै न कुनै मन्त्री, उनका परिवार, उनको माथिल्लो ब्युरोक्रेसीहरू हाम्रो सबै लाए डलर खाएर चाहिँ नि हाम्रो सबै मास्न खोजेका छन्। यो भित्रभित्र तौरमा हामी खोक्रो भइसकेका छौँ। धर्म बेचे, बच्चाहरूलाई बेचे, युवाहरूलाई बेचे, मुलुक पनि बेचे, महाकालीको बगलमा इन्डियनहरूमा भित्र पसेका छन् भनेदेखि आज हाम्रो यति दयनीय अवस्था भइसक्यो। अब त सबैले बुझ्नु पर्यो, हामीले लोकतन्त्र पाएका छौँ कि छैनौँ, नम्बर 1। हामीले हक अधिकार नेपालीले पाएका छन् कि छैन, नम्बर 2। हाम्रो समृद्धि, सुख समृद्धि पाउने अधिकार हामीले अहिले पाएका छैनौँ। खोस्यो कसले भन्दाखेरि 62 63 यता त डेफिनेटली खोसे, 46 सालदेखि पछाडि राम्रो चाहिँ भएन, तर 62 63 यता त हाम्रो भयभरको नेपाल आज ऋण बोकाइदियो हामीलाई, एक एकको टाउकोमा एक एक लाख 50 50 ऋण परिसकेको छ। त्यो तिर्ने अवस्थै छैन, हामी सक्दै सक्दैनौँ भनेदेखि नेपाल त बिकममा गइसक्यो। श्रीलङ्काले बन्दरगाह नै ऊ खत्तम पार्न पर्यो, तिर्न नसकेर। अब हामीले कुन बेला के के बेच्नु पर्यो भूमि हामीलाई थाहा छैन, तर खोक्रो बनायो मुलुकलाई। त्यसैले यो सिस्टम चल्दैन, यो सिस्टम भने यो संसदीय व्यवस्था चल्दैन। त्यो भन्ने बित्तिकै ओहो संविधानको विरोध होइन, लोकतन्त्र बचाउने हो भनेदेखि लोकतन्त्रको अर्को सिस्टममा जानु पर्यो। त्यो भनेको कार्यकारीतिरै जानुपर्छ। अब संसदीय व्यवस्था, यो पार्लियामेन्ट भनेको चाहिँ करप्सनको चाहिँ हब भएको छ। भ्रष्टाचारले पार्लियामेन्टलाई उठाउने, पार्लियामेन्टले भ्रष्टाचारले संरक्षण गर्ने त्यो अवस्था छ। हामीले लोकतन्त्र बचाउने हो भने अब हामीले कार्यकारीतिर अवश्य जानुपर्छ, अरू उपाय नै छैन। यो व्यवस्था, यो संसदीय व्यवस्था लोकतन्त्रभित्र रहिरह्यो भनेदेखि लोकतन्त्र मासिन्छ र यो लोकतन्त्र मासेका नेता कुहिए, व्यवस्था राम्रो थियो तर नेताहरू कुहिया हुनाले सबै खत्तम भयो। नेता सप्रिने चान्स छैन र यिनीहरू चाहिँ यति यति तरुणा छैन, मर्ने पनि चान्स छैन भनेदेखि हाम्रो त अरू उपाय नै भएन। अब चेन्ज गरौँ, सिस्टम चेन्ज गरौँ, तर लोकतन्त्रभित्र लोकतन्त्र बलियो पार्ने गर्नुपर्छ र यो कुनै हामीले चाहिँ नि संविधानको विरोध गएको चाहिँ होइन।
हस्, धन्यवाद।
डाक्टर साहब, जसरी रवि लामिछानेज्यूको नि अहिले जनताहरूले होइन कुरा गरिराख्नु भएको छ, जसरी प्रहरीले अमानवीय व्यवहार देखाएको, अथवा अदालतको त्यो हार्ड कपी सँगसँगै पक्राउ पुर्जी हार्ड कपी नलिकन रवि लामिछानेको रुमसम्म पुगेको भन्ने अहिले घटनाहरू निकै चर्चाको विषय बनेको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ जसरी रवि लामिछानेको यो पक्राउको विषयलाई?
मैले अहिले के देख्छु भने सरकार आत्तिएको पनि छ, मात्तिएको पनि छ। यो अस्तिको चाहिँ नि राजावादी सोकल राजावादी जुलुस पनि मा पनि आत्तिएको पनि हो, मात्तिएको पनि हो, खेदेको पनि हो, तिनटै कुरा हो। रवि लामिछानेकोमा के देखि भनेदेखि मोस्ट लाइकली आत्तिएको हो कि जो पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्रीलाई समात्न ठाडै जानु पऱ्यो काठमाडौँभित्र, अलि पुलिसले सङ्कोच पनि भयो होला। अब प्रिपेयर नभइकन गए, अब नेचुरली अन्तिम इच्छा पनि बोलिदिए, त्यो उसले भन्न खोजेको होइन। त्यो मान्छेले चाहिँ नि ल तपाईँ जे गर्नुहुन्छ गरिहाल्नुहोस्, अब त्यो भाषा बोल्न खोजे हो, अन्तिम इच्छा भन्दाखेरि त त्यो सबै चौपटै गरिदियो कि। त्यसैले प्रिपेयर नभई एक्चुली भने नर्भस भएर गए कि भएर गएको। तर सरकार तर्सेको चाहिँ छ। सरकार अहिले यति खोक्रो भएको छ, जनताको समर्थनै छैन भनेदेखि खोक्रो भएको छ सरकार। र खोक्रो भएपछि डरमै चल्छ। भन्दाखेरि हामी एकदम बलियो छौँ, यहाँ छौँ, यो छौँ, तर होइन, खोक्रो छन्, खोक्रो छन् सरकार।
झन्डै दुई तिहाई भन्छन्।
लोकतन्त्रमा जनताले सरकारले बलियो बनाउँछ। आज जनता आक्रोशित छ, सरकार बलियो छैन, त्यो नेचुरल आत्तिन्छ र मात्तिन्छ। र आत्तिएर मात्तिएको मान्छे जे पनि गर्छ। अनि अस्ति सो कल राजाबहादुर जुलुस चाहिँ खेदेको खेद देखिहाल्नुभयो कसरी चाहिँ नि भने 4000को जुलुसलाई 140 कि कति 46वटा गोली हान्नुपर्छ, टियर ग्यास 700 हान्नुपर्छ भने 700 टियर ग्यास विचार गर्नु त is it possible? कसरी होला? त्यहाँ रबर बुलेट त्यसमाथि हवाई फायरिङ, यो त हाम्रो त्यो 62 63को त्यत्रो जनआन्दोलन पनि त्यति बुलेट फायरिङ भएको छैन, अझ पिस्तोलको पनि फायरिङ भएको छ दुईचोटि मैले सुन्छु म। भन्दाखेरि कति आत्तिएको र कति चाहिँ नि मात्तिएको भने मतलब कति खेदेको भन्दाखेरि सरकार एकदम कमजोर अवस्थामा छ। यो सरकार टिक्न नहुने हो। तर 62 63 हाम्रो यो यही व्यवस्था, यही संसदीय व्यवस्थाले 84सम्म केही गर्न नसक्ने अवस्था पनि परेको छ। त्यसैले यो संसदीय व्यवस्था हामीले तत्काल फ्याँकेर कार्यकारी चाहिँ नग्गै हुँदै हुँदैन। अब उपाय हेर्नुहोस्,
डाक्टर साहब, यो तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठाउनु भयो, यो जाने बाटो चाहिँ के हुनसक्छ अहिले? अब
बाटो एउटै सजिलो बाटो, दलहरूको बुद्धि र हिम्मत भएदेखि सजिलो बाटो भने अहिले पार्लियामेन्टबाट संविधान चेन्ज गर्छु, संशोधन गर्छु भनेका छन्, राम्रैसँग संशोधन गरौँ र यो पार्लियामेन्ट सिस्टमबाट 2/3को इजिली बहुमत पुग्छ, त्यसलाई चेन्ज गरौँ, सबभन्दा सजिलो। नत्र भनेदेखि बुद्धि पुगेन भनेदेखि हामी लोकतन्त्रभित्रबाट कार्यकारीमा जाउँ भनिरहेछौँ, त्यहाँ लोकतन्त्र बलियो हुन्छ। तर गरेनन् भनेदेखि र यही रवैया चल्दै गयो भनेदेखि कुनै दिन लोकतन्त्र बाहिरबाट त्यही कुरा हुन आयो भनेदेखि त अनि हामीलाई मार्यो। अब त्यो कुन कोणमा नसोध्नुहोस्, कुन कोणबाट त्यो आउन सक्छ त्यो चाहिँ भगवान्ले मात्रै भन्न सक्छ। ओके,
त्यसको लागि काङ्ग्रेस र एमाले तयार होला नि त तपाईँले सोचे जसरी?
सक्दैनन्, किनभने हिम्मतै छैन। आज देशव्यापी चुनिने हिम्मत कसलाई छ? बरु बालन नै होला, रवि लामिछानेले होला, हर्क साम्पाङले होला, बरु चाहिँ सुरेन्द्र केसी डाक्टर साहबले होला, महावीर पुनलाई होला, अनुराधा कोइरालालाई होला, भने मतलब सन्दीप रुइतलाई होला। तर यो आज ओली लड्यो भने पाउला देशव्यापी, प्रचण्डले पाउला, देउवाले त झन् पाउला भनेदेखि यिनीहरू त जानै चाहँदैन कि तर्सेका छन्, कसरी जाने? र गएन भनेदेखि त खाने बाटो त खतम। अहिले पो पार्लियामेन्टमा जथाभावी गरेर चाहिँ नि आज उसलाई ढाल्यो उसलाई ढाल्यो, कप्प कप्प खाने, एउटै मान्छे आइदियो भने त बाँकी त सब। र त्यो मान्छेले चाहिँ नि ल अब कडाइको साथ चाहिँ नि माने दण्डहीनता र भ्रष्टाचार रोक्नु गयो भने त यी खतम, सबै खतम। खै अनि मान्ला? मान्दैनन्। त्यसैले सजिलो बाटो त्यही थियो, तर अप्नाउँदैनन् किन हिम्मत छैन। तर अरूले चाहिँ नि अब हेरौँ के हुन्छ, बुद्धि कहिले कहाँबाट जान्छ त्यो हेरौँ है त।
महानगरमा जुन बालेनले सुशासन कायम गर्न खोजेका छन् डाक्टर साहब, त्यसलाई कसरी हेर्नुहुन्छ?
बालेनले एकदम राम्रो गर्दै गएका थिए, अहिले आएर प्रशासकीय कुरामा चाहिँ नि खुट्टा खुस्काएकै हुन्, त्यो हामीले भन्नै पर्छ। उनले त्यो सुध्रिन पर्छ। यो अफिसमा बाहिर घरमा बसेर यो पत्र माने वक्तव्यबाजी गरेर हुँदैन, उनले फेस गर्नुपर्छ। उनलाई म त्यो सुझाव दिन्छु, फेस गर।
रवि लामिछाने दोषी निस्क्यो भने 1 अरब 55 पक्राइसकेको छ क्या।
सरापेको देश भन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। त्यस्तै भयो, राम्रो काम गर्ने मान्छेलाई त्यहाँ गुन्जाइस भएन।
अब 86.5 अरब खाने लुटेरहरू कहाँ छन् त?
राज्य सरकारले त यो गर्यो गर्यो, तर सम्मानित अदालतबाट त हामीले न्याय पाउँछौँ होला भन्ने हाम्रो अपेक्षा थियो, हाम्रो आशा थियो।
यिनीहरूलाई त खोज्नु पर्दैन सरकारले। त्यत्तिकै दमनकारी त देखेकै छौ नि, तिमीहरू लुटेर ठग त देखेकै छौ नि। हामी बोल्दैनौ थियो होला क्या। हामी किन बोल्दैन थियो भने 86 अरबलाई पनि सँगै लगेर त्यहाँ हालेको भए हामीलाई मनमा आनन्द त हुन्थ्यो नि।
तर सम्मानित अदालतको प्रारम्भिक आदेशमा समेत हामीले त्यो न्याय पाउन सकेनौँ।
भनेको अर्थ के हो भने तिमीहरूको भन्दा फोहोर गर्छ भनेर चौथो शक्ति भएर आएको रवि लामिछानेमाथि तिमीहरूले गरेको यो दमन हो र त्यसको निमित्त आएको यो जनता पनि हो फेरि है।
त्यसैले जनता असन्तुष्टि छ। हामीले हाम्रो असन्तुष्टिका कुराहरू यही व्यक्त गरिरहेका छौँ। कता कता न्यायालयको तराजु पनि सत्तातिर ढल्कियो कि जस्तो हामीलाई फिल भइरहेको छ।
यहाँ कुलमान घिसिङको लागि मात्रै आएको होइन, यहाँ भोलि बालेनको लागि पनि यही जनता आउने हो, कुलमान घिसिङको लागि पनि यही जनता आउँछ।
बालेनले हटाएको प्रशासकीय अधिकृत आयो त।
हामी यो प्रश्न गरिरहेका छौँ।
यो त ठ्याक्कै दुईटा किता छ त।
प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्नुभयो, त्यो सम्बोधन एकदमै आम जनताको लागि कुलमानको पक्षमा साँच्चै न्यायपूर्ण ढङ्गले गरेको जस्तो हामीले महसुस गरेनौँ, अनुभूति गरेनौँ।
3 महिना बाँकी हुने मान्छेलाई लात्ताले हानेर निकाल्यो। तपाईँको भ्रष्टाचारीको ट्याग लगाएको जसको अख्तियारीमा मुद्दा थियो त्यसलाई समातेर झ्याल फुटाएर हालियो त्यहाँ। हेर त तिमीहरूको दमन। अनि जनता अझै पनि तिमीहरू चुप लागेर बसेको हो त। हामी किन आयो त यार? मेरो बच्चालाई पढ्न पढाउन सक्ने क्षमता छ, मेरो व्यापार पनि छ, ठिकै छ, म पनि व्यापार गरेर बस्ने मान्छे हो नि त।
एउटा मन्त्रीसँग कुरा नमिल्दैमा, मन्त्रीसँग कुरा बाजिँदैमा एउटा कर्मचारी फ्याँकिनु पर्ने, गलत्याइनु पर्ने यस खालको व्यथिति विकृति विसङ्गति जबसम्म यो मुलुकमा रहन्छ त्यो
तर हुँदैन, यिनीहरूले लुटिसक्यो। भोलि यहाँ हेर्दै जाँदाखेरि कुन दिन यिनीहरूले राति उठ्दा नेपाल, बिहान उठ्दा इन्डिया हुनु पनि सक्छ यार। अब सतर्कता हुनुपर्छ जनता।
अब जुन रूपमा अहिले कुलमान घिसिङलाई पनि अब नेपाली जनताले राजनीतिमा आएर राजनीतिमा पनि जसरी लोड सेडिङ अन्त्य गरे त्यसरी राजनीतिको लोड सेडिङ पनि अन्त्य गरेको हेर्न चाहन्छन् नि त।
बेलासम्म मुलुक समृद्ध नेपाल बन्दैन, मुलुक समाजवादी दिशातर्फ अगाडि बढ्दैन। त्यही हुनाले यही असन्तुष्टिका आवाजहरू,
के
एकदम धेरै
यही
भन्नुहुन्छ
धन्यवाद, तपाईँले उठाउनु भएको प्रश्न एकदमै जायज हो।
आक्रोशका आवाजहरू हामी व्यक्त गर्न यहाँ उपस्थित भइरहेका छौँ।
तपाईँहरूको माग के हो?
हाम्रो माग भनेको छ नि, कुलमान घिसिङलाई अब जसरी विद्युत प्राधिकरणमा चुहावट थियो, भ्रष्टाचार थियो, लिकेज थियो, जसरी त्यो लिकेजलाई टाल्नुभयो, भ्रष्टाचारलाई हान्नुभयो, सबैलाई क्लियर गरेर विद्युत प्राधिकरणलाई एकदम भ्रष्टाचार मुक्त विद्युत प्राधिकरण बनाएर उहाँले आज विद्युत प्राधिकरणको पचासौँ अरब बेच्न पुर्याउनु भयो भने यो देश पनि विद्युत प्राधिकरणभन्दा पुरै जर्जर छ।
आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सामाजिक सञ्जाल करायौँ, हामीले यही माइतीघर मण्डलामा बसेर कहिले मैनबत्ती निभाउने कामहरू गऱ्यौँ, ससानो सभाहरू गऱ्यौँ, कोर सभाहरू आयोजना गऱ्यौँ, तर त्यो प्रदर्शनले मात्रै पुगेन। आज हामी अलिक ठुलै उपस्थितिमा ठुलै जनताको आकारमा भेला भएर हामी यो कुरा सुनौ भनेर हामी यहाँहरूलाई यो आजको दिनको लागि यो आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ।
त्यही भएर म एउटा कुरा प्रश्न के गर्छु, प्रशासनबाट आएको कुलमान घिसिङ हो, साँच्चीकै केपी ओली र शेरबहादुरलाई जस्तो भाषण गर्न आउँदैन, त्यसको लागि म ग्यारेन्टी गर्छु।
र अन्तमा म यहाँहरूलाई भन्न चाहन्छु, कुलमानजीले भन्नुभयो
तर भोलि
भएको छ।
विधिवत ढङ्गले अगाडि बढाउनेछौँ।
जस्तै 15 गतेका केही घटनाहरू पनि छन्, यो विषयमा चाहिँ के भन्नुहुन्छ
त्यही क्रममा कार्यक्रमको संक्षिप्तमा केही भनिसके यो
दुखद भयो, त्यसो नहुन पर्थ्यो।
त्यो घटनामा
कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन।
मरे होइन, यसलाई चाहिँ कसरी हेर्नु?
यो दुखद छ, राज्यले यसको जिम्मेवारी लिनुपर्छ।
धन्यवाद
राज्यले लिनुपर्छ, राजावादीले नलिने हो।
अब कसले होइन, जसले मान्छे मारे उनीहरूले जिम्मेवारी लिनुपर्छ।
सर्वप्रथम म आज उपस्थिति हुनुभएका
राज्यले राजावादीले लिनुपर्छ, राजावादीले राज्यलाई लगाइरहेको छ।
यो साँडेको जुदाइमा बादशाहको मिचाइ गर्नु भएन।
नागरिक नेपाली जनता यहाँहरू सबैलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अहिले कुलमान घिसिङलाई जे समस्या छ नि है, यसको पक्षमा बोल्न राप्रपा आउनु पर्यो नि त है, अरू पनि आउनु पर्यो नि त।
आज
जसरी चाहिँ एकजनालाई दलेको छ, अर्कालाई अरू त्यो दलिएका मान्छेहरू, पीडित मान्छेहरू चाहिँ आउनु पर्यो रोडमा, हजुरको भनाइ।
यो नागरिकको यो आवाजलाई राज्य सत्ताले सुनोस् भन्ने
भ्रष्टाचार, अन्याय, अत्याचार, व्यभिचारको विरुद्धमा आवाज उठाउन एक ठाउँमा आउनु पर्यो।
अपिल पनि गर्न चाहन्छु। यो देशमा धेरै
अब अरू लोकतान्त्रिक पद्धतिमा चाहिँ संविधानभित्र रहेर अथवा संविधान बाहिर रहेर पनि आफ्ना कुरा राख्न चाहिँ पाइयो।
धेरै विकृति विसङ्गतिहरू आएको छ। हजारौं नेपालीहरूले बलिदान गरेर
फेरि
अन्तिममा सरकारलाई के भन्नुहुन्छ दाइ कुलमानको विषयमा?
ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, त्यो गणतन्त्रमा आज सत्तासीन भएका
राजीनामा देऊ ओली, दीपक खड्का र ओलीले राजीनामा दिएर समस्याको समाधान गर्नु पर्यो, होइन भने हामी लखेट्छौँ।
अब फेरि प्रधानमन्त्री को भएको हेर्ने सरकार?
शासकहरूले त्यो गणतन्त्रलाई पनि कमजोर
प्रधानमन्त्री अब यिनीहरूबाट हुँदैन।
आयो भनेदेखि
बनाउँदै लगिरहेको छ।
हाम्रो कुलमान, बालेन को को आउने हो प्रधानमन्त्री हुन आउनु पर्यो है, अथवा
सत्तामा बस्ने नेता
यसको लागि त व्यवस्था नि,
सडकबाट अरू जनता पनि आउनु पर्यो।
बनाउँदाहरू
यसको लागि त व्यवस्था नि चेन्ज गर्नु पर्ला नि दाइ।
त्यो नेता एउटा तहमा छ, दोस्रो तहमा यो देशमा
होइन, व्यवस्था भन्नाले प्रत्यक्ष कार्यकारी निर्वाचित व्यवस्था ल्याउनुपर्छ, त्यस्तो व्यवस्था ल्याउनुपर्छ है त। है, त्यही हो ल। Thank you, thank you.
माफियाहरू छन्।